पनि काण्ड छ नि होइन दाइ बुट्टाबारीमा? हेर्नु दाइ, आमा चाहिँ धन्यवाद कि धन्यवाद म रोकिदिनँ भन्ने काण्ड याद छ दाइ?
कहिले हौ?
झन् खतरा काण्ड, पानी परेको बेला।
एकखेप लामो भएको थियो, अनि अब त यो केटाले रोके पनि हुन्थ्यो, आएर सिध्याए पनि हुन्थ्यो। अनि तर म चाहिँ धन्यवाद धन्यवाद भनेर उसले चाहिँ रोकिदिन दिएको।
तल बुट्टाबारीमै पहिला पहिला सुरु सुरुमा।
ए ल, बोइजहरूको टोइलेटको लागि बन्दोबस्त हुँदैछ, गुरुबारले बनाउँदै हुनुहुन्छ, तयारी भइसकेछ है। अब ल, आजको चाहिँ हाम्रो खाजा चाहिँ आज पनि चटपटे नै छ। हाम्रो अबिगेल नानीले बनाउँदै हुनुहुन्छ है, अनि हाम्रो भाबीजानले पनि काँक्रा काट्दै हुनुहुन्छ। आज बिहान सपिङ गरेर एकदम थाकेर भुतुक्कै हुनुभएको छ। प्रभुले आशिष दिनुभएको होस्। धमाधम धमाधम धमाधम। ल, हाम्रो दिनेश चाहिँ फेरि चौचौ लिन जाँदैछ। सङ्गम भाइ चाहिँ हामीलाई सघाउनुलाई सिक्किमबाट आउनु भएको छ,
आउन चाहिँ आएको, तर सघाउन चाहिँ केही भएको छैन है। अब चाहिँ
सघाइराख्नु भएको छ हाम्रो।
सब्सक्राइब चाहिँ मैले हानिदिइसकेको छु।
ल धन्यवाद जोएल गुरुबा, हाम्रो गुरुबाहरू एकदम। अब चाहिँ पाल टाङ्ने काम हुँदैछ। हाम्रो भाबीले के हो त्यो, ल निम्बु ल्याउनु भयो चटपटेको लागि। यहाँनिर चाहिँ पाल टाङ्गिँदैछ, स्टुडेन्टहरूको खाजा खाने ठाउँ।
भिडियो गर्दा चाहिँ एक्सन भनेर
एक्सन सङ्गम भाइ। स्पेसल खाजा चटपटे पास्टर बाहरू मजाले खाइराख्नु भएको छ।
बाँध्दा हुन्छ होला हौ।
कस्तो रहेछ टेस्ट? दामी छ।
होइन, त्यहाँबाट जानु। अनि यो पाल यहाँसम्म पुग्छ त? यस्तो खाले आयो भने, यस्तो आयो भने।
ल हाम्रो प्रेयर हाउसको जवानहरू ल खुसी साथ प्रभुको सेवा गरिरहेछ है। भाँडा मोल्ने तरिका चाहिँ यो हो नि त फेरि। गुड। ल घुँडा टेकेर पनि भाँडा मोलिँदो रहेछ।
छिरेर बोल्नु सकेन।
Good good. गुरुबाहरूले चाहिँ पाल टाङ्ने ठाउँ बनाइसक्नु आँट्नुभयो। ल हाम्रो गुरुबाहरू धमाधम पाल बनाउँदै हुनुहुन्छ। हाम्रो एल्डरबा कहाँ हराउनु भयो भनेको त गाई दुहुनु हुँदो रहेछ। र अब दुधको चिया खाइन्छ। एल्डरबाको चाहिँ टन्नै दुनाहरू पनि छ, गाई भैँसी। ओहो रमाइलो छ है गाउँमा चाहिँ सेवाकाई चाहिँ, अर्ग्यानिक सेवाकाई। ल हाम्रो एल्डरबाको खेती किसानी पनि हामी हेरौँ न त। उहाँको पोखरी हो यो। त्यसपछि यो सबै जमिनहरू उहाँको खेती धान रोपिसक्नु भएको छ। अनि यहाँनिर टनलको गर्नुभएको थियो, काँक्राहरू करेलाहरू थियो, अहिले चाहिँ सिद्धिएको छ है। यस्तो ठाउँमा छ प्रेयर हाउस। मेरो बुवालाई चाहिँ टेन्सन भइरहेछ टोइलेटको। हजुर पापा, टोइलेट भन्नुभएको? अब त्यहाँ होला नि कता के कसो गर्नुपर्ने। 70-80 जना स्टुडेन्टहरू, 70 जना स्टुडेन्टको लागि एकदम फिक्री गरिराख्नु भएको छ मेरो बुवाले पनि।
जोस्नाको याद आयो क्या सेम।
अनि अब
तेरि।
यसलाई अलिकति खप्छौँ त भाइ।